नमस्कार सम्पूर्णमा। आजको यस कक्षामा हामी कक्षा 12 को issued of share for other than क्यासको केही न्युमेरिकल क्वेसनहरू जुन एक्जाम मोडलमा सोधिने क्वेसन छ, यो क्वेसनहरू म तपाईहरुलाई आज आफै लेखाएर गराउनेछु। आज हामी केही क्वेसनहरू सल्भ गर्नेछौँ। यो हामीलाई विशेष गरी एक्जाममा 2 मार्क्समा आउँछ र अत्यन्त सेयरको अत्यन्त सजिलो च्याप्टर पनि हो यो issued of share for other than cash। कृपया तपाईहरुलाई म अब आजको यस भिडियोमा केही क्वेसनहरू लेखाएर प्रब्लम सल्भ गर्नेछु। कृपया तपाईहरुलाई क्वेसन मैले यहाँ डिस्प्ले गराइदिएको पनि छु, कृपया क्वेसन ध्यान दिएर हेर्नुहोला, क्वेसनलाई नोट पनि गर्नुहोला कपीमा र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। Question, a company take over the following assets and liabilities of Anmol company। ए कम्पनीले कुन चाहिँ कम्पनी टेक ओभर गर्यो भन्दा अनमोल कम्पनी टेक ओभर गरेको छ। कति प्राइसमा टेक ओभर गर्यो भन्दा 6,30,000। यो 6,30,000 भनेको पर्चेज प्राइस हामीलाई दिएको छ, पर्चेज प्राइस। अब हामीले फर्स्टमा त पर्चेज प्राइस 6,30,000 र यहाँ के के एसेट्स ल्याबिलिटिजहरू लिएको छ त्यो कुरा दिएको छ है। पहिलो कुरो त हामीले एसेट्स जतिलाई डेबिट गर्ने, ल्याबिलिटिज जतिलाई क्रेडिट गर्ने। सबभन्दा पहिला यहाँ furniture, building, creditors, bank loan, bank balance दिएको छ है। यो एसेट्स ल्याबिलिटिजलाई छुट्याउने काम गरौँ है त। त्यसपछि तल के भनेको छ, the company agreed to pay the purchase price by issuing share of 100 each at 10% discount। त्यो चाहिँ हाम्रो सेकेन्ड पार्टको लागि दिएको हो। हामीले विशेष गरी दुईवटा जर्नल बनाउँछौँ, एउटा बिजनेस पर्चेज गर्दाखेरिको जर्नल र अर्को सेयर इस्युड गर्दाखेरिको। भनेपछि हामीले पहिला सुरु बिजनेस पर्चेज गर्दाखेरि चाहिँ 6,30,000मा बिजनेस पर्चेज गरेको हो र सेयर 6,30,000 बराबरको सेयर दिने हो, पैसा पेमेन्ट गर्ने होइन। 6,30,000 बराबरको सेयर दिँदाखेरि चाहिँ 100 रुपियाँ पर्ने सेयरलाई 10% डिस्काउन्टमा इस्युड गर्ने भनेको छ। ल, सबभन्दा पहिला सुरु सेयर चाहिँ कसरी इस्युड गर्ने भन्यो त 100 रुपियाँ पर्ने सेयरलाई 10% डिस्काउन्टमा। पहिला सुरु एसेट्स र ल्याबिलिटिज जतिलाई छुट्याउने काम गरौँ। एसेट्सलाई डेबिट साइडमा लेख्ने, सरी एसेट्स र ल्याबिलिटिज, एसेट्सलाई डेबिट र ल्याबिलिटिजलाई क्रेडिट साइडमा लेख्ने। फर्निचर दिएको छ, फर्निचर हाम्रो 50,000 डेबिट साइडमा। त्यसो भए फर्निचर एकाउन्ट डेबिट, फर्निचर डेबिटमा, बिल्डिङ डेबिटमा, अनि क्रेडिटर्स भनेको ल्याबिलिटिज हो, हेर्नु होला तपाईँहरूले पनि। ब्याङ्क लोन भनेको पनि ल्याबिलिटिज हो, ब्याङ्क ब्यालेन्स भनेको एसेट्स हो। पहिला यो पाँचवटा पोइन्टलाई एसेट्स ल्याबिलिटिजमा छुट्याउँ है त। बिल्डिङ भनेको पनि एसेट्स हो, बिल्डिङ एकाउन्ट डेबिट है। अर्को ब्याङ्क ब्यालेन्स पनि डेबिटमा हुन्छ, यो एसेट्स हो, ब्याङ्क ब्यालेन्स एकाउन्ट डेबिट। र मैले भन्दैछु एसेट साइडको पोइन्ट सकिसकेपछि एक लाइन छोड्नु होला। र ल्याबिलिटी साइडमा एउटा ब्याङ्क लोन छ, एउटा क्रेडिटर्स छ, एउटा टु ब्याङ्क लोन एकाउन्ट हो, एउटा टु क्रेडिटर्स एकाउन्ट हो, र अर्को टु चाहिँ के त भन्दा पर्चेज प्राइस पनि लेख्नुपर्छ है। हामीले अहिले पर्चेज गरेको पैसा तिरेको छैन नि त, त्यो पनि त ल्याबिलिटिज हो। जुन हामीले 6,30,000मा बिजनेस पर्चेज गरेको छ त्यो त पैसा तिर्न बाँकी छ नि त, त्यही भएर त्यो पनि ल्याबिलिटिज हो। त्यसलाई पनि चाहिँ यहाँ टु भेन्डर कम्पनी लेख्छौँ। भेन्डर कम्पनी भनेको अहिले नाम दिएको छ नि त हामीलाई, कुन कम्पनी टेक ओभर गरेको त, अनमोल कम्पनी है। त्यसो भए टु अनमोल कम्पनी एकाउन्ट यहाँनिर लेख्ने भनेको चाहिँ हामीले के हो त भन्दा पर्चेज प्राइसको रकम लेख्ने हो। फर्निचर भनेको दिएको छ 50,000 रुपियाँ, बिल्डिङ दिएको छ हामीलाई 3 लाख रुपियाँ बिल्डिङ दिएको छ, ब्याङ्क ब्यालेन्स दिएको छ हामीलाई 2,50,000 ब्याङ्क ब्यालेन्स दिएको छ। एक लाइन छोडौँ अहिले, डेबिट क्रेडिट कुन साइडमा पैसा थप्नुपर्ने हुन्छ। अनि ब्याङ्क लोन दिएको छ 1,50,000, 1,50,000 ब्याङ्क लोन। क्रेडिटर्स दिएको छ हामीलाई कति भन्दा 70,000, क्रेडिटर्स दिएको छ 70,000। र यो अनमोल कम्पनी भनेर चाहिँ हामीले लेख्ने कति त पर्चेज प्राइस 6,30,000। त्यसो भए अब हाम्रो काम भनेको डेबिट क्रेडिटलाई चाहिँ बराबरी बनाउने हो। हेर्नु होला तपाईँहरूले, डेबिट क्रेडिटलाई बराबर बनाउने बेलामा हामीलाई डेबिट साइडमा 3 लाख, 4, 5 लाख, 5 50, 6 लाख छ। डेबिट साइडमा 6 लाख छ, याद गर्नु होला, डेबिट साइडमा 6 लाख छ, क्रेडिट साइडमा 7 लाख, 8,50,000 छ, याद गर्नु होला है। क्रेडिट साइडमा यो दुईटा जोड्दा 7 लाख, 8,50,000 छ, क्रेडिटमा 8,50 छ, डेबिटमा चाहिँ कति छ त भन्दाखेरि 3 2 5 50, 6 लाख छ। यहाँ 6 लाख छ, यहाँ 8.50 छ भनेपछि 2,50,000 डेबिट साइडमा पुगेन। डेबिटमा पुगेन भने हामीले के भनेर थप्छौँ त भन्दा यहाँ एक लाइन छोडेका थियौँ, यहाँ गुडविल एकाउन्ट डेबिट भनेर हामीले यहाँ ब्यालेन्सिङ फिगर नपुगेको पैसा चाहिँ यहाँ 7 लाख 8.50, यहाँनिर कति भने त मैले 3 4 5 6 लाख भनेपछि यहाँनिर 2,50,000 पैसा पुग्दैन। नपुगेको पैसा चाहिँ हामीले यसरी 2,50,000 यहाँ थपिदिने, गुडविल एकाउन्ट डेबिट भनेर थपिदिने र न्यारेसन पनि लेखिदिने, being assets and liabilities taken over। अब यो फर्स्ट पार्टको जर्नल भयो। अब हामी सेकेन्ड पार्टमा के गर्छौँ भन्दा यो क्वेसनले के भनेको छ त यहाँ, यो 2 लाख, सरी, जुन हामीले 6,50,000मा किनेको थियौँ, यो 6,50,000को चाहिँ अब कसरी भुक्तानी गर्छौँ त भन्दा 6,50,000को सेयर इस्युड गर्ने। A company paid the purchase price by issuing share of 100 each at 10% discount। 10% डिस्काउन्टमा share issued गर्ने भनेपछि हामीले यहाँ सेकेन्ड पार्टको जर्नलको लागि चाहिँ 6,30,000 बराबरको पेमेन्ट गर्ने भनेको सेयर इस्युड गर्ने हो। कतिवटा सेयर इस्युड गर्ने हो, नम्बर अफ सेयर निकाल्नु पर्ने हुन्छ है। नम्बर अफ सेयर म निकालेर देखाउँछु है त तपाईँहरूलाई। यहाँनिर हामीले निकाल्नु पर्ने हुन्छ नम्बर अफ सेयर, हामीले निकाल्नु पर्ने हुन्छ। नम्बर अफ सेयर निकाल्ने भनेको purchase price divide by net issued price गरेर हामीले निकाल्छौँ। त्यसो भए पर्चेज प्राइस 6,30,000, नेट इस्युड प्राइस भनेको 100 रुपियाँ पर्नेलाई 10% डिस्काउन्ट भनेको 100 रुपियाँमा चाहिँ त्यो 100को 10% भनेको 10 घटाउने 90 भनेपछि यहाँनिर तपाईँहरूले 6,30,000 डिभाइड बाई 90 गरेर तपाईँहरूले निकाल्नु होला। 6 लाख क्यालकुलेटर थिच्नु होला, 6,30,000 डिभाइड बाई 90 भनेको 7,000वटा सेयर इस्युड गर्ने हो। ल, यो चाहिँ तपाईँहरूले 7,000वटा सेयर इस्युड गर्ने। अब तपाईँहरूले सेकेन्ड पार्ट सेयर इस्युडको जर्नल बनाउनु पर्यो। सेयर इस्युड गर्दाखेरि अहिले सेयर केमा इस्युड गरेको छ, 7,000वटा सेयर केमा इस्युड गर्यो भनेर क्वेसनले भन्यो, डिस्काउन्टमा भनेको छ नि। त्यसो भए अब हामीले यो अनमोल कम्पनीलाई चाहिँ सेयर दिनु पर्यो। त्यसो भए Anmol company account debit, share डिस्काउन्टमा issued गर्ने हो भने हामीले के गर्छौँ त अब share discount account debit to share capital account। अब अनमोल कम्पनीलाई तिर्नुपर्ने पैसा 6,30,000 हो नि। अब सेयर डिस्काउन्ट चाहिँ कति त भन्दा कतिवटा सेयर इस्युड गर्ने हो हामीले कतिवटा सेयर इस्युड गर्ने हो भन्दा 7,000वटा सेयर इस्युड गर्ने हो। 7,000वटा सेयर, 7,000वटा सेयर। जहिले पनि यो क्यापिटलमा हामीले जहिले पनि 100 लेख्छौँ। डिस्काउन्ट भनेको 10% भनेको 10 रुपियाँ भनेपछि यहाँ हुन्छ 70,000, यहाँ हुन्छ 7 लाख रुपियाँ। Being 7,000 share were issued to के हो त अब Anmol company. Being 7,000 share were issued to Anmol company। ल, यो एउटा क्वेसन हामीले सल्भ गरिसकेका छौँ। म तपाईँहरूलाई यस्तै अर्को एउटा क्वेसन फेरि पनि सल्भ गरेर देखाउनेछु। कृपया तपाईँहरूले यो क्वेसन हेर्दै जानुभयो भने एकपछि अर्को भिडियो सिरियल्ली हेर्नुभयो भने तपाईँहरू सबै छर्लङ्गै बन्नुहुन्छ है त। ल, म ढिला गर्दिनँ, तपाईँहरू अल्छी नगर्नु होला है त। ढिला गर्दिनँ, तपाईँहरू अल्छी नगर्नु होला है त। ल, अर्को क्वेसनमा जाउँ है त हामी। ल, मैले तपाईँहरूलाई यहाँ फेरि पनि अर्को क्वेसन एउटा लिएर आइसकेको छु। कृपया क्वेसन तपाईँहरूले बोर्डमा हेर्नुहोला, कपीमा क्वेसनलाई नोट गर्नुहोला र हामी अबको क्वेसनहरू यस पछाडि गर्ने क्वेसन हामी क्वेसन ब्याङ्कबाट गर्नेछौँ। आजको भिडियोमा चाहिँ हामी क्वेसन लेखाएरै क्वेसन सल्युसन गरेका छौँ। ल, क्वेसन ध्यान दिएर हेर्नुहोला है त। M company take over the following assets and liabilities of N company। एमले an company किन्यो। एम भनेको पर्चेजिङ कम्पनी हो, एन भनेको चाहिँ के त भेन्डर कम्पनी हो। एमले एनलाई किनेको हो नि त, त्यही भएर एन भनेको चाहिँ भेन्डर कम्पनी हो है। एम कम्पनी सुरुमा एम कम्पनी पर्चेजिङ कम्पनी हो, सेकेन्डमा एन कम्पनी भेन्डर कम्पनी हो। 5 लाखमा किनेको छ है त। अनि यहाँनिर हामीलाई दिएको छ एसेट्स लायबिलिटिजहरू यहाँ दिएको छ।
इक्विपमेन्ट एसेट हो, बिल्डिङ एसेट्स हो, डेप्टर्स एसेट्स हो, ब्याङ्क लोन। यहाँ ठ्याक्क कति सजिलोसँग दिएको छ। सुरुको तिनवटा एसेट्स हो, सेकेन्डको तिनवटा चाहिँ ल्याबिलिटिजको पोइन्टहरू दिएको छ है त। त्यसो भएदेखि ल, सुरुको तिनवटा चाहिँ एसेट्स हो, सेकेन्ड लास्टको तिनवटा चाहिँ ल्याबिलिटिज हो। Bank loan, account payable, bank overdraft, यो चाहिँ हाम्रो ल्याबिलिटिज हो है त। ल, त्यसो भए मैले ढिला नगरिकन लेखिहालेँ, फर्मेटमा लेखौँ। पर्चेज अफ बिजनेसको जर्नल बनाउँ होला है त। पर्चेज अफ बिजनेसमा त्यसो भएदेखि सुरुमा इक्विपमेन्ट एकाउन्ट डेबिट कति त यो 1 लाख रुपियाँ। त्यसपछि अर्को छ बिल्डिङ एकाउन्ट डेबिट कति छ यो 4 लाख रुपियाँ है। डेप्टर्स 40,000। अर्को छ डेप्टर्स एकाउन्ट डेबिट, यो छ 40,000। मैले भन्दैछु एसेट सकेपछि बिचमा एक लाइन छोड्ने। अब ल्याबिलिटिजमा त तिनवटा पोइन्ट, ब्याङ्क लोन छ एउटा छ, to bank loan account, bank loan एउटा छ कति भन्दा 2 लाख रुपियाँ। क्रेडिटको पोइन्टलाई क्रेडिट साइड, क्रेडिटलाई क्रेडिट साइडमा लेखौँ होला, ब्याङ्क लोन। अर्को छ to account payable account, account payable 50,000लाई credit साइडमा लेख्ने है। त्यसपछि bank overdraft, to bank overdraft account, bank overdraft छ 20,000 है। यति त भयो। अब हामीले टु पर्चेज प्राइस लेख्नुपर्छ। क्रेडिट साइडमा जहिले पनि पर्चेज प्राइस, भेन्डर कम्पनीको नाम, भेन्डर कम्पनीको नाम अहिले टु एन कम्पनी एकाउन्ट, यो भनेको जहिले पनि पर्चेज प्राइस लेख्ने हो। कतिमा पर्चेज गरेको छ अहिले भन्दा अहिले 5 1 2 3 4 5 लाख रुपियाँमा पर्चेज गरेको छ। त्यसो भए अब हामीले पहिला सुरु चाहिँ यसलाई हेरौँ है त, 4 लाख डेबिट र क्रेडिट हेरौँ है त। टोटल एमाउन्ट, डेबिट र क्रेडिटको टोटल एमाउन्ट हेर्दाखेरि डेबिट साइडमा 4 लाख 5,40,000 छ, डेबिट साइडमा 4 1 5 लाख 5,40,000 छ है त। क्रेडिट साइडमा चाहिँ 5 लाख 7 लाख 7,70,000 छ हो। क्रेडिट साइडमा 7,70,000 छ, याद गर्नुहोला, 5 2 7,70,000 छ। माइनस डेबिट साइडमा 4 1 5,40,000 माइनस 5,40,000, अर्थात् डेबिट साइडमा पैसा कम छ। डेबिट साइडमा पैसा कम छ भनेपछि हामीले डेबिट साइडमा फेरि पनि गुडविल एकाउन्ट डेबिट भनेर हामीले नपुगेको पैसा थप्नु पर्यो। 2,30,000 रुपियाँ अहिले नपुगेको पैसा 2,30,000 हो, being assets and liabilities taken over। अब सेकेन्ड पार्टमा हामीले जतिमा बिजनेस किनेको थियो त्यो बराबरको सेयर इस्युड गर्नुपर्छ। 5 लाखमा बिजनेस किनेको, अब 5 लाख बराबरको सेयर इस्युड गर्नुपर्छ। सेयर कसरी इस्युड गर्ने हामीलाई क्वेसनमा भनेको छ, हेर्नुहोस् त क्वेसन तपाईँहरूले त्यहाँ। The company agreed to pay the purchase price by issuing share of 100 each at par value। 100 रुपियाँ पर्ने सेयर दिने हो अरे, तर 100 रुपियाँ पर्ने सेयर इस्युड केमा गर्ने भन्दा पार भ्यालुमा इस्युड गर्ने भनेको छ। अब नम्बर अफ सेयर निकाल्नु पऱ्यो, पार भ्यालुमा सेयर इस्युड गर्ने भनेको छ, नम्बर अफ सेयर निकाल्नु पऱ्यो है त हामीले यहाँ। ल, फेरि पनि नम्बर अफ सेयर चाहिँ हामीले यहाँ वर्किङ नोटमा निकाल्नै पर्ने हुन्छ। Purchase price divide by net issued price। Purchase price भनेको अहिले 5 लाख रुपियाँ हो। नेट इस्युड प्राइस भनेको 100 रुपियाँ पर्ने सेयरलाई पार भ्यालु भनेपछि प्रिमियम भए मूल्य बढ्थ्यो, डिस्काउन्टले मूल्य घटाउँथ्यो। अहिले प्रिमियम डिस्काउन्ट केही पनि छैन, 5000वटा सेयर हुन्छ। त्यसो भए प्रिमियम डिस्काउन्ट केही छैन भने यहाँनिर हामीले के लेख्छौँ त? अब भेन्डर कम्पनी भनेको एन कम्पनीलाई सेयर इस्युड गर्ने हो नि त। त्यसो भए N company account debit, N कम्पनीलाई तिर्नुपर्ने पैसा हामीले 5 लाख रुपियाँ हो, डिस्काउन्ट प्रिमियम छैन, टु सेयर क्यापिटल एकाउन्ट। त्यसो भए 5000वटा सेयर इन्टु प्रिमियम डिस्काउन्ट केही छैन 100, यो पनि 5 लाख, being 5000 share were issued to N company भनेर यति गर्ने। यति गरिसकेपछि हामीले यो क्वेसनलाई पनि सकायौँ। विशेष गरी मैले आज तपाईँहरूलाई दुईवटा क्वेसन लेखेर, एउटा प्रि डिस्काउन्ट भएको क्वेसन, एउटा पार भ्यालु भएको क्वेसन आज मैले सल्भ गरिसकेको छु। र आउँदो भिडियोमा हामी तपाईँहरूलाई क्वेसन ब्याङ्कबाट क्वेसन एनइबी इक्जाममा सोधेको क्वेसनहरू हामी सल्युसन गर्नेछौँ। कृपया तपाईँहरू हरेक च्याप्टरको सिरिजमा भिडियोहरू हेर्न नछुटाउनु होला। यति भन्दै आजको भिडियोबाट म तपाईँहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त, सम्पूर्णमा धन्यवाद।